वाउ, कस्तो नयाँ कुरा। हेर्दा सामान्य जस्तो देखिन्छ तर एकदमै इफेक्टिभ कुरा छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र बुझ्नुहुन्छ। उपनिर्वाचन भइरहेको छ रूपन्देही क्षेत्र नम्बर 3 मा I think. र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा लोकतन्त्रको नयाँ अभ्यास देखाएको छ। साँच्चीकै लोकतन्त्र भनेको जनतामुखी हुनुपर्छ, लोकतन्त्रमा जनता जनार्दन हुन् भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। प्रक्रिया हेर्दा सामान्य जस्तो देखिन्छ तर एकदमै इफेक्टिभ हुन्छ कि यो कसरी भन्दाखेरि पहिलो कुरा त नेपालमा भ्रष्टाचार हुनुको प्रमुख जड भनेकै खर्चिलो निर्वाचन हो। जस्तो अन्य दलहरूमा उम्मेदवार चयन गर्नको लागि नेता, ठुल्ठुलो नेताहरूको सोर्स लगाउनु पर्ने, उनीहरूलाई पैसा बुझाउनु पर्ने, पैसाको चलखेल हुनुपर्ने होइन, माथिबाट जे तोक्यो त्यही नै हुन आउने। त्यो कारणले चाहिँ कस्तो भइरहेको थियो भने जनताले आफूले रोजेको उम्मेदवार पाइरहेको थिएन क्या। अब यो प्रोसेस कसरी इफेक्टिभ हुन्छ भने पहिलो कुरा त जनतामुखी उम्मेदवार भेटिन्छ, जनताले आफूले चाहेको उम्मेदवार छान्न पाउँछन्। अर्को मुख्य कुरा भनेको के हो भने अबदेखि कुनै पनि निर्वाचनमा टिकट पाउनको लागि नेताको खुट्टा ढोग्नुपर्ने, पैसा बुझाउनु पर्ने यो सिस्टमको लगभग अन्त्य हुन्छ यो प्रोसेसबाट। किनभने अब धेरैले बुझ्छन् कि निर्वाचनमा चुनाव जित्नको लागि जनतामुखी हुनुपर्ने रहेछ, जनतासँग काम गर्नुपर्ने रहेछ, जनताको मन जित्नुपर्ने रहेछ, बल्ल चुनाव जित्नुपर्ने रहेछ भन्ने कुरा अब धेरैलाई यो थाहा हुन्छ। त्यसपछि नेताको चाकरी गर्नुपर्ने दिन लगभग अन्त्य हुन्छ यहाँबाट।